राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध छानबिन समिति बनाउने कुनै आधार नभएको बताउनु भएको छ। सभामुखले बोलाएको सर्वदलीय बैठकमा लामिछानेले महान्यायाधिवक्ता कार्यालयले नै मेरो विरुद्ध केही छैन भने पछि छानबिन समिति बनाउने आधार नै नभएको बताउनुभयो। उहाँले आधार नभई किन छानबिन समिति बनाउने भन्दै भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका संसदमा आउने र कुनै आधार नभएका उजुरीमा छानबिन गर्नुपर्ने भन्दै प्रश्न गर्नुभयो। उहाँले रूपन्देहीमा मुद्दा चल्ने नचल्ने आधार हेरियो होला, आधार हेर्दा मुद्दा नचल्ने देखियो, नाम सहभागी हुँदैमा दोषी हुने होइन, प्रतिपक्षले संसद चल्न दिन जिम्मेवार हुनुपर्ने उहाँले बताउनुभयो। संसदीय अभ्यास अगाडि बढाउन दिनुपर्नेमा जोड दिँदै उहाँले सहकारी समस्या समाधान गर्न सरकार संवेदनशील रहेको र नीतिगत र संरचनागत रूपमा फास्ट ट्र्याकमा व्यवस्था गर्न लागेको बताउँदै बचतकर्ताको पैसा फिर्ता प्राथमिकतामा रहेको र यसलाई प्रतिपक्षीले साथ दिनुपर्ने बताउनुभयो।
ढङ्गले उठेको कस्तो हो, कस्तो बनाउने, हाम्रो संसदीय इतिहास के हो, कस्तो बनाउने भन्ने कुरा हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। विषय उठेको कहाँ उठेको, कुन ढङ्गले उठेको, कसले उठाएको, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। काहीँ कतै चाहिँ एउटा दर्ता समेत नभएको कसैले उजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो। तर त्यसमा पहिला तयार त हुनु पऱ्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। अब मैले एउटा आम नागरिककै हिसाबले पनि ममाथि आरोप लाग्यो, पत्रपत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले काहीँ काहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, काहीँ म माथि मुद्दा त चलेको छ कि छैन भनेर मैले काहीँ त सोध्नु पर्यो। मैले निवेदन दिएर मैले यसबाट के चाहिँ पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि, एउटा सामान्य आधार त हुनु पर्यो त। भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला, अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने, आज म मन्त्री छु होला, भोलि अर्को मन्त्री हुनुहुन्छ होला। कुरा त मैले भनिरहेकै छु नि, एउटा कुराको मात्र होइन। एउटा मान्छे आफ्नो पक्षमा आयो, उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो आयो नि त, त्यति मात्र होइन। हजुर होइन, त्यतिखेरै कुरा गरेको मैले, नयाँ पनि आउला नि, किन नआउनु र होइन। को प्रमाणित गरिसकेको मानिस सदनमा आउने, अनि काहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, काहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर हाम्रो संसदीय मर्यादा, त्यही हो। मुद्दा चल्नुपर्ने आधार त हेरियो होला नि त, त्यहाँ प्रतिवादी कसलाई बनाउने कसलाई नबनाउने भन्ने कुरा त त्यसका आधारहरू छन् होला। काहीँ नाम पनि एउटा कसैले नाम लेखिएको कुरा त्यहाँ उल्लेख गरिएको छ। प्रतिवेदनमा भएका विवरणहरू आरोपहरू होइनन्, ती विवरणहरूका आधारमा के प्रमाणित भयो भने मुद्दा यसलाई चलाउनु पर्ने देखिएन भन्ने प्रमाणित भएको हो। तपाईँको नाम काहीँ लेखिएको छ, त्यो लेखिएको छ, यो विवरण।
उहाँले जीबी राईको सम्बन्धमा मलेसियामा गृहमन्त्रीसँग सकारात्मक छलफल भएको बताउँदै उहाँलाई नेपाल ल्याउन निरन्तर प्रयास भइरहेको बताउनुभयो।